सो हेलो गाइस, रातिको 10:27 भएको छ है, बल्ल घर आइपुगेँ म। र बल्ल टाइम भयो मेरो दराजबाट आएको सामानहरूको यसो खोलेर हेर्ने टाइम चाहिँ बल्ल पाउँदैछु मैले। एउटा यो छ बक्समा, अनि नेक्स्टमा चाहिँ यो सानो यो सायद मेरो के भन्छ पेन्टिङ ब्रस होला है। फर्स्टमा यो सानैबाट सुरु गरौँ, के के आइपुगेछ भनेर है। बबल प्याकमा आएको छ, ब्रस छ र गिफ्ट होला, यो चाहिँ गिफ्ट आए जस्तो छ। सो मैले अर्डर गरेको थिएँ यो दुईवटा ब्रस, पेन्टिङ ब्रस। यो चाहिँ मेरो केकको लागि युज हुने ब्रस हो एउटा। यो चाहिँ मेरो केकमा युज हुने टुल्स चाहिँ हो है, काइन्ड अफ टुल्स। यो चाहिँ सो धेरै एकदम लङ टाइम वेट गरेँ मैले यसलाई यो ब्रसको लागि। नेक्स्टमा छ यो पनि चाहिँ ट्रान्सप्यारेन्ट फोटो पेपर र ग्लिटर पेपर होला मेबी है। हेरौँ के के हाल्छ यसमा। नाइस प्याकिङ है। यो चाहिँ ओडीको के भन्छ स्टिकर पेपर हो, यो चाहिँ ओडीको स्टिकर पेपरहरू है। मैले चाहिँ त्यो एउटा दुईवटा तिनवटा चारवटा सेटमा मगाएको छु। हेरौँ म तपाईँहरूलाई देखाउँछु कुन कुन छ भनेर यसमा। ऱ्यापिङ एकदमै राम्रो छ, बबल ऱ्याप छ। ओके, सो मसँग यहाँ चारवटा छ। फर्स्टमा रहेको छ यो ओडीको यो लेभल सिट। यो चाहिँ फोर साइडमा छ, कतिवटा पिसको यो भन्दाखेरि लेखेको छैन यहाँ। यो चाहिँ A4 साइजको छ है, A4 साइजको छ यो चाहिँ। अनि रङ पठाए जस्तो छ ओडीले। अर्को पनि छ, A4 साइजको छ, यो पनि छ, A4 साइजको नै पठाए जस्तो छ है। अनि यो पनि छ, यो पनि A4 साइजको नै पठाएको छ। अनि नेक्स्टमा छ यो चाहिँ के भन्छ ट्रान्सप्यारेन्ट हो, यो चाहिँ स्टिकर पेपर ट्रान्सप्यारेन्टमा एकदम राम्रो छ। यो चाहिँ इन्जेक्ट पेपरको युज गर्न मिल्छ है यो चाहिँ। अनि अर्को नेक्स्टमा रहेको छ, साँच्चै यो चाहिँ लेजर प्रिन्टले युज गर्ने हो यो चाहिँ होइन। अनि यो भनेको चाहिँ इन्जेक्टले युज गर्ने हो यो चाहिँ। एकदम साइनी छ, साइनी छ। साइनी छ मजाले। यो चाहिँ ट्रान्सप्यारेन्ट हो, यो चाहिँ यो ट्रान्सप्यारेन्टमा यो पनि हेरिहाल्नु कस्तो छ है।
यसको साइजहरू चाहिँ सबै यहाँ छ, कुन कुन साइजहरू कतिवटा पाउँछ भनेर। यो चाहिँ ट्रान्सप्यारेन्टमा हो, यो चाहिँ साइनै देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यो साइडमा चाहिँ यो साइन भएको साइडमा चाहिँ इन्कजेट प्रिन्टर अथवा लेजर प्रिन्टरले चाहिँ प्रिन्ट गरेर हामीले स्टिकरको रूपमा युज गर्न मिल्छ है। म यसलाई खोलेर देखाइदिन्छु तपाईँहरूलाई। यसको चाहिँ यस्तो छ, ट्रान्सप्यारेन्ट हुन्छ यो चाहिँ स्टिकर पेपर चाहिँ। अहिलेको यो इन्कजेटवाला चाहिँ एकदम इन्कजेट पेपर एकदम ग्लसी छ, यो चाहिँ एकदम साइन छ, यो चाहिँ एकदम राम्रो छ। यो पनि मलाई एकदम मन पऱ्यो। मैले धेरै टाइमदेखि यो खोजिरहेको छु। अब यसमा डाउट लागेको भनेको मलाई यसमा हो। यसमा चाहिँ मैले एउटा चाहिँ यो 24, एउटा चाहिँ 24 पिसवाला, एउटा चाहिँ यो 18वाला, मेबी यो 18वाला मगाए जस्तो लाग्छ। भित्र हेरेर कतिवटा पिसवाला छ यो। बाहिरपट्टि चाहिँ A4 size लेखेको छ, भित्रपट्टि कटिङ छ यसरी चेक गरौँ है। छैन भने रिटर्न गर्नुपर्छ गाइज यो। वाह नाइस, यो चाहिँ कटिङवाला नै छ है। हेर्नु त, इच स्टिकर कटिङमा छ। यो चाहिँ ओडीको 1 2 3 4 5 6 7 8 9 10 11 12 21। यो चाहिँ A4 साइजको 21 पिसेसमा हुने चाहिँ यो छ। यो चाहिँ अलरेडी चाहिँ A4 साइजमा पेपर भयो, अनि यो चाहिँ 21 पिसमा कटिङवाला लिएको है। यो चाहिँ हेर्नु त अलरेडी कटमा आउँछ। यो मेरो लाइट चाहिँ अलिक धेरै उज्यालो भएर यस्तो देखिएको छ है। यस्तो मजाको कटिङमा छ हेर्नु त। अनि यसलाई चाहिँ हामीले यसमा ट्याक्कै यो साइज मिलाएर प्रिन्ट गर्ने, अनि स्टिकर बनाउँदै हामीले ट्याक्क यो साइजमा चाहिँ स्टिकर यसमा हाम्रो लेबल राखेर प्रिन्ट गर्न मिल्छ। बट तर चाहिँ यो के छ भने यो चाहिँ म्याट पेपरमा छ। अहिलेको चाहिँ A4 साइजवाला चाहिँ ग्लसीमा थियो, यो चाहिँ म्याट पेपरमा हो है। ओके ठिकै छ, म तपाईँलाई यसको लिङ्कहरू म मेरो त्यो बायो पेजमा राखिदिनेछु है। तपाईँहरूलाई नि आवश्यक पर्छ, युज हुन्छ, आफ्नो प्रडक्टको नामहरू ट्यागहरू बनाउनु छ भने चाहिँ यसरी आफूलाई युज हुने साइजहरू अनुसारले मगाउन सक्नुहुनेछ। साइजहरू हेर्नु त यसको चाहिँ कस्तो राम्रो छ कि साइज पनि A4देखि A4को छ, अनि A2को छ, A3को नि छ, सबै साइजहरूको छ कि यहाँ है। सो यो चाहिँ म पछि प्रिन्ट भएपछि पनि देखाउँछु तपाईँहरूलाई कस्तो हुनेछ भनेर है। सो अहिलेको लागि चाहिँ टाइम कति भयो हाम्रो, 10:36 भइसकेको रहेछ। It's already late. So good night, bye bye.